माननीय सभामुख महोदय, आज नीति तथा कार्यक्रम प्रस्तुत भएर छलफलको आज हामी दोस्रो दिनमा छौँ। माननीय सभामुख महोदय, आज धेरैजनाले छलफलमा भाग लिइसक्नु भएको अवस्था छ। धेरै परिश्रमका बावजुद यो नीति तथा कार्यक्रमको निलो किताब हाम्रो हात हातमा आएको छ। हाम्रो परिस्थिति, हाम्रो संस्कार कस्तो छ भने पक्ष र प्रतिपक्ष, आफ्नो पक्षले राम्रो भए नराम्रो भए पनि राम्रो भन्नै पर्ने र प्रतिपक्षले भनेका कुरालाई चाहिँ राम्रा भए पनि नराम्रो भन्नै पर्ने हाम्रो जुन संस्कार छ र यही संस्कारमा रहँदै र यो छलफलमा भाग लिँदै म यहाँ उपस्थित भएको छु। माननीय सभामुख महोदय, आज हामी एउटा सानो भाइरस, कोरोना भाइरस देख्न पनि नसकिने, छाम्न पनि नसकिने जुन कीटाणुले आज विश्व आतङ्कित बनाइरहेको अवस्था छ, आज त्यो रोगको कुनै औषधि फेला पार्न सकिरहेको छैन। यसका सामु विश्व झुकेको अवस्था छ। आज ह्वात्तै नेपालमा पनि यसले आफ्नो वर्चस्व कायम गर्दै आएको छ र अस्ति मात्रै हामीले यो बैठक प्रदेश सरकारले अधिवेशन सुरु गर्दै गर्दा थोरै सङ्ख्यामा रहेको नेपाल आज ह्वात्तै माथि पुगेको छ सङ्क्रमितको सङ्ख्या र मृतकको सङ्ख्या। आज हाम्रो गण्डकी प्रदेशमा पनि सङ्ख्या ह्वात्तै बढेको अवस्था छ। यस्ता रोगलाई ध्यानमा राख्दै हामीले कार्यक्रम ल्याउनु पर्ने अवस्थामा हामी आफैभित्र रुमल्लिएर, हामी आफैभित्र दोहोरी गिदाएर आज कार्यक्रममा हामी अल्झिरहेको अवस्था छ। यसलाई किनभने गण्डकी प्रदेश भनेको कसैको पेवा होइन, यो हामी 60 जना माननीयहरू यहाँ उपस्थित छौँ र गण्डकी प्रदेश सरकारले कार्यक्रम लिएर यहाँ राम्रो गर्दाखेरि सबैले जस पाउने हो, प्रतिपक्षले पनि जस पाउने हो र सत्य पक्षले पनि जस पाउने हो। त्यो आभास प्रतिपक्षलाई पनि हुन आवश्यक छ। आज गत साल पनि कार्यक्रमहरू थुप्रै आएका थिए, हामीले छलफलका साथ, सुझावका साथ हामी अगाडि बढेका थियौँ। त्यो अनुभूत हामीले गर्न पाएनौँ, किनभने म पनि एउटा प्रदेश सरकारको माननीय, मैले पनि ती कार्यक्रमहरू बुकहरू बोक्दै घर जाँदा र यहाँ कार्यक्रममा उपस्थित भइरहँदा मैले पनि त्यो अनुभूत गर्न पाउनुपर्छ। आज माननीयज्यूहरूले यहाँ बसेर कुर्लिरहँदाखेरि यति राम्रा कार्यक्रमहरू भए, किताबमा मलाई पनि प्रशंसा गर्न मन छ, मलाई कसैको विरोध गर्नु छैन, म आफ्नो सरकारको मुक्त कण्ठले खुलेर प्रशंसा गर्न मन छ, तर त्यो अवसर मलाई जुटेको छैन। मैले इमान्दारको साथ भन्नुपर्छ, किनभने हाम्रो समाजमा भनाइ छ, बाबु भनेको छोरो र जुत्ता लगाएको घोडो भन्थे। हामीले गलतलाई गलत, सहीलाई सही भन्यौँ भने भोलि अगाडि बढ्ने बाटो सहज हुन्छ। यसलाई सहज रूपमा लिनुपर्छ। आज कोरोना भाइरसको महामारी नेपालमा जब जब प्रवेश गर्दै थियो, यहाँ हामीले सरकारले पनि र स्थानीय सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले सतर्कता अपनाउँदै क्वारेन्टाइनहरू स्थापना गरिएको थियो र क्वारेन्टाइनहरू कतिका सुरक्षित थिए त त्यो अवलोकन र त्यसको दायरा कसले चेक गर्यो? आज कहाँ छ रेकर्ड? आज त्यही समाजबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण माननीयज्यूहरू यहाँ हुनुहुन्छ र म पनि यहाँ छु। यहाँ केही स्पष्ट कुरा त्यसको बारेमा आएको छैन। क्वारेन्टाइनहरू स्कुलमा बनाइएको छ, त्यो कतिको सुरक्षित छ त? त्यहाँ टोयलेट व्यवस्थित छ कि छैन?
बाथरुम व्यवस्थित छन् कि छैनन्, त्यहाँ सुरक्षा छ कि छैन, भोलि सङ्क्रमितहरू लगेर त्यहाँ बस्न सक्ने स्थिति छ कि छैन, हामीले त्यतातिर ध्यान दिएका छौँ कि छैनौँ, त्यो चाहिँ स्पष्ट हुन आवश्यक छ। ती क्वारेन्टाइनहरू जति पनि स्थापित छन् थोरै मात्र सुरक्षित होलान्, धेरै जसो चाहिँ सुरक्षित छैनन् र यसलाई सुधार गरेर लैजानुपर्छ भन्ने मेरो सुझाव छ। सरकारले कार्यक्रम ल्याउनुपर्छ, यो नियमित कार्यक्रम हो, यो आउनुपर्छ र यो सुधारिएर आउनुपर्छ, मेरो माग हो र सुझाव हो। किनभने अहिले यो गण्डकी प्रदेशले सुखी समृद्ध प्रदेश सुखी नागरिक भनेर अन्तिम पृष्ठमा जुन लेखिएको छ, गण्डकी प्रदेश निर्माणको निम्ति समृद्ध प्रदेश र सुखी नागरिकको प्रदेश, र त्यसलाई हामीले लक्षित गरेर कार्यक्रम बनाउने हो भने हामीले अझ गहिरो रूपमा सोचेर पक्ष प्रतिपक्षको कुरालाई समेटेर लैजान आवश्यक छ, नत्र भने यो सपना मात्र हुन्छ भन्ने मेरो ठम्याइ छ। माननीय सभामुख महोदय, आज नत्र भने हामीले गत सालको कार्यक्रम गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म धेरै मिठा कार्यक्रमहरू थिए, त्यो हामीले अनुभूत गर्न पाइएन। हामी पनि माननीय अघि भर्खरै भन्नुभएको मुख्यमन्त्री कार्यक्रम मेरो जिल्लामा पनि छ, पर्वतमा मैले बोर्डमा देखेको छु, तर त्यो अनुभूत मैले गर्न पाएको छैन। कसरी चलेको छ यहाँ बुझेको छु, यहाँ सुनेको छु, राम्रो छ, पक्कै पनि राम्रो होला, म विश्वास गर्न चाहन्छु, विश्वासमा चलेका छौँ। र जनता आवास कार्यक्रम के यसमा हुन त प्रत्यक्ष माननीयज्यूहरू यसको संयोजक हुनुहुन्छ, हामी पनि यसको सदस्य हौँ, समानुपातिक माननीय भन्ने कुरा थियो, न पक्ष न प्रतिपक्ष न समानुपातिक, त्यसको मलाई थाहा छैन, तर त्यो कार्यक्रममा म उपस्थित भएको छैन। हुँदाहुँदै पनि कार्यक्रम लागू भएका छन् भन्ने मलाई विश्वास छ, पक्कै पनि प्रभावकारी रूपमा अगाडि बढेका होलान् भन्ने विश्वास मात्र छ, तर मलाई कार्यक्रमको अनुभूत छैन। ओठ फुट्दा नाइटोमा घिउ लगाउने मेरो समाज र मेरो संस्कार आज त्यसैमा विश्वास गर्नु त पर्यो। मैले सुनेको छु, मैले सुने, त्यति त रह्यो, मैले बुझेको छैन। आज 3 वर्षमा मुख्य कृषि उत्पादनमा आत्मनिर्भर, 5 वर्षमा खाद्यान्न उत्पादन दोब्बर भन्ने कार्यक्रम कहाँ छ? सायद 3 वर्ष पुग्दै हुँदैछ होला र सायद यो कार्यक्रमको अनुभूत गर्न नपाएको र अर्ग्यानिक कृषि उपज प्रमाणीकरण प्रयोगशाला यसको पनि हामीले पत्तो पाएका छैनौँ र यो कहाँ के भइरहेको छ। प्रदेश व्यवस्था मञ्च यो हामीले गत सालको नीति तथा कार्यक्रम योजना जुन हामीले उसमा पढ्यौँ र अहिले हामीले त्यसको अनुभूत गर्न पाएका छैनौँ। त्यस्तै सवारी चालक अनुमति पत्रको पनि त्यस्तो सहज केही व्यवस्था भएको छैन। यसको लागि हामी ट्रायल दिएको, हामीले परीक्षा दिएको 6 महिना बित्दा पनि एउटा सवारी चालक अनुमति पत्र हातमा पर्ने स्थिति छैन। यसको लागि गण्डकी प्रदेशले सायद मैले बुझ्दाखेरि 5 करोड एराउन्ड पर्छ भन्ने बुझेको थिएँ। त्यसलाई त्यो मेसिन, डिजिटल मेसिन किनेर छिटो र छरितो रूपमा त्यो हामीले अनुमति पत्र वितरण गर्न सक्थ्यौँ। त्यसको बारेमा ध्यान नगएको मैले बुझेको छु। त्यसप्रति म सभामुख मार्फत प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र कर्मचारीलाई पुरस्कार दिने कुरासम्म उपलब्धिको रूपमा आउनु गलत मेरो ठम्याइ छ।
र थुप्रै कार्यक्रमहरू कपी र पेस्ट भएर आएका छन्। सायद परिस्थिति त्यो बनेको होला, किनभने हामीले जति पनि कार्यक्रम अन्तिम अन्तिममा हुने गर्छन् र अन्तिम अन्तिममा हामीलाई परिस्थितिले साथ नदिएको अवस्था छ, त्यो भएर पनि न्यु भएको छ। यसको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। र आज जुन कोरोना भाइरस अनि डेङ्गु थुप्रै थुप्रै रोगहरू, नयाँ नयाँ गर्मीको सिजन छ, थुप्रै नयाँ रोगहरू आइरहेको अवस्था छ। यस्तो अवस्थालाई मध्यनजर गर्दै जुन 11वटा गाडी किन्ने जुन निर्णय, त्यो ठुलो कुरा होइन। यसको भन्दा पनि जुन PCR machine र सुरक्षित क्वारेन्टाइन सुविधा सम्पन्न हस्पिटल, जिल्लामा हस्पिटलहरू यो हुन आवश्यक थियो कि सरकार भन्दै म सभामुख मार्फत प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र मलाई एउटा गीतको याद आउँछ, यसको लागि म क्षमा पनि गर्न चाहन्छु। हुन त काम गर्नेले धेरै काम गरे जस्तो लाग्छ, हामीलाई काम गरेको हामीले कुनै अनुभूत गर्न सकिएन भने हामीलाई पीडा पनि हुन्छ। र मलाई याद आउँछ, सायद रामकृष्ण ढकालको गीत हो कि जस्तो लाग्छ, भगवानले हेर्छन् भन्थे, भगवानले हेर्छन् भन्थे, तिम्रो भगवानले हेरेको पनि देखियो। हामी 2 वर्ष, झन्डै 2.5 वर्षको दौडानमा छौँ, तर थोरै पनि अनुभूत गर्न पाएका छैनौँ। हामीले लिएको समृद्ध प्रदेश र सुखी नेपाली सुखी प्रदेशको अनुभूत गर्न पाइयोस्, यो लक्ष्य छिटै पुरा गर्न पाइयोस् भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।
मान्य सदस्य, समय सिद्धियो।
धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री इन्द्रलाल सापकोटालाई छलफलमा भाग लिन।